त्यही हो त, भाङ भुङ गर्दैछु।
आइया छ्या,
कालो कालो अनि कालो छ पुरै यो कपाल, कपाल छ नि त्यस्तो।
कोला कोला भनेको के कालो कालो पढ्ने बेलामा बाख्रा पूजा उठाउँदै ए के अरे भेडाको पूजा उठाउँदै हेरिरहेको छु मासले।
भेडाको पुच्छर होइन, तिम्रो भुत्ला उखाल्दै बसेको पढ्ने बेलामा।
छाडा नबोल,
त्यही भएर तिम्रो सबैतिर भुत्ला छैन।
छाडा नबोल न। ओइ केटा, छाडा नलेख नि तिमीहरू चाहिँ यार, त त्यस्तो नबोल न, मङ्कु लिम्बू त्यस्तो नलेख न, नलेख, चुप।
देखिस् देखिस् ए देखिस्। ए गाइस जोकिङ गरेको है, नरिसा। बहिनीहरूलाई किन फाल्नु पर्यो होला?
होइन बिचरा त्यस्तो बोल्नुहुन्न नि त मासले।
बहिनीहरूले नि बोल्छ त हौ हल्का। जाठा मुजी भनेको के हो र हौ?
बोल्यो हे फेरि बोल्यो, म जस्तो सोध्दै मान्छेबाट नबोल न तिमी।
अनि जाठा भन्दा के हुन्छ र, गीतै छ त। अनि पैसा कति कमाइदिउँला त्यस्तो जाठा धन भन्ने गीत सुनेको छैन? अनि मुजी भन्ने हिजो,
ओइ फेरि बोलिस् मासाले।
ओए ओए यहाँ सुन न, हिजो बेलुका मुजी भन्ने गीत सुनेर आएको होइन भिटेनको?
त्यो त त्यो गीत हो नि त।
अनि के जाठा गीत सुनेर आउँछ गेडा मुजी भन्ने बिहान आफै।
नबोल, कस्तो मलाई लाज लागिसक्यो यार, कस्तो मलाई
अहिले चाहिँ मलाई भन्नै दिँदैन यार, हिजो आफै सुनेर आएको रे गेडा मुजी भन्ने। लौडा लसुन भन्छ त अनि भिटेनले त।
भिडियोले भन्छ नि, उसले भन्यो भने तिमीले भन्ने हो त, माया नि हाँसिरहेको।
अनि भिटेनको दिदी हो नि त म पनि, घिसिङ, समीर घिसिङ, ऋतु घिसिङ। अनि
आइया ऋतु घिसिङ, समीर घिसिङ, भाइले छाडा बोल्यो भने दाइ दिदीले नि बोल्ने हो त
अन्त त्यही त हो नि।
कि दिदीबाट सिकेको हो भाइले?
दिदीबाट सिकेको होइन, भाइबाट सिकेको हो दिदीले।
के साह्रो पूजा लामा यस्तै छ यो मान्छे, मैले त्यही भएर डर लागेर नतानेर बसिरहेको। अब
के हुन्छ त अनि, केही पनि हुँदैन। बहिनीहरूले पनि सुन्नु, भिटेनको त फ्यानै होला नि सबै। थाइल्यान्डमा के रे खान जान्छु खै के जति, नेपालमा हग्न आउँछु खै के के भन्छ नि।
बोस थरर घल्लायो त्यो बोसोले भरेको चाक भन्ने गीत सुनेन?
हो देख्यो मायाले लाज किन बाबा भने। अनि हिजो हेर थरर चाक भनेको गीत सुनेर आएर आमा अझै यहाँ अहिले खुब
छाडा नबोल्नु, अरे छाडा बोल्नुहुन्न, छाडा के मैले मात्रै बोल्नुपर्छ नि त।
गीत गाएको, गीत गाएको, गीत भिटेनको गीत गाएको,
त्यस्तो नलेख न विकास विवास केटा, त्यस्तो लेख्नु हुँदैन। Life is fantastic, yes life is काले काले आइदिएन हाँसिरहेको।
भिटेनको गीत गाएको यार, राम्रो छ त्यो गीत।
के अरे माया, यहाँ सुन, यहाँ यहाँ सुन, यहाँ सुन, मायाले गीत सुन्छ यहाँ, पख पख म भन्छु, मायाले गीत सुन्छ, मायाले गीत सुन्छ, गीत मायाले कस्तो मजाले भन्छ त्यो गीत हेर यहाँ,
ऊ हेर मायाले पनि सुनेर आएको हिजो। ल ल ल ल, मलाई चाहिँ भन्नै आएन, माया आउन यार भन्नलाई।
मायाले त्यो गीत कस्तो मजाले गाउँछ, के हो त्यो भन्छ, हेर त्यहाँ कस्तो मजाले गीत गाउँछ।
छु के ड्युटीमा।
ड्युटीमा हो।
हजुर।
पूजा सिसलाई मैले ब्याग दिएँ है।
अनि त्यो के गाना गाऊ भनेर भन्नु लाग्थ्यो तर बस भयो।
माया सिस गीत गाइदेऊ न यार, मलाई त आउँदै आएन यार।
कुन गीत?
भिटेनको हौ, भिटेनको गीत थर्र चाक्रे
बोसोले भरेको थरर चाक भन्ने रिटर्न गरेँ
ए
त्यति मात्रै आएछ फेरि थर्र चाक बिहानदेखि त्यही।
होइन, बोसोले भरेको के के भन्छ त चाक थरर।
त्यही भन्छ कि फर्स्टमा थरर तिम्रो बोसोले भरेको चाक भन्छ, त्यति त आउँछ मलाई पनि। होइन, त्यो त त्यो नर्मल हो, उसको गीत त्यो भन्दा कडा कडा छ नि।
होइन कस्तो मजाले भन्छ क्या तिमीले भन्दाखेरि।
भिटेनको त त्यस्तै त आउँछ त अनि। मैले एउटा खोइ कुन गीतमा के हो लौडा लसुन खै के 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 भनेको सुनेको थिएँ कि।
गाह्रो छ त।
गाह्रो छ।
ल ल म यो मायालाई तल राख्छु किनकि बिचरा उसको ड्युटी छ नि त, त्यही भएर।
अनि अहिलेतिर आउँछु सोल्टा म ल।
ल हुन्छ सोल्टिन, हवस्।
10 बजी 10:30 बजीसम्म मेरो फ्लाइट छ कि, अनि त्यसपछि
ल ल हुन्छ हुन्छ
डबल ट्याप हान गाइस, डबल ट्याप। अब काँधे
ए तपाईँहरू के के भन्दै गर्नु, उतातिर को को के के हल्लाउने भन्दै गीत गाउनु राम्रोसँग, तर नराम्रो नबोल्नु, त्यही हो।
ल ल ल जाऊ जाऊ। त्योहरू मैले सबैलाई फालिदिएको अघि पनि।
काँधे बोल्छ मैले त यार, त्यस्तै हो म त।
Bye bye.
हल्लाउँदै चाक तिम्रो बोसोले भरेको थरर के गरेको अरे।
हल्लाउँदै चाक तिम्रो ओ ओ यो यो अरे ओ ओ यो यो रे के किङ।
अब पूजालाई तान्नुहुन्थ्यो, अब पूजा बिचरा म फर्स्ट टाइम जोइन गरेँ हो नि त मैले, मलाई अप्ठ्यारो लाग्छ क्या, त्यही भएर फर्स्ट टाइम जोइन गरेको, अनि तिमीले के बोल्दा डर लागेर।
देखिस् देखिस् तान न हौ। अनि म आउने बित्तिकै सब मैले के बोल्दा, मैले ब्याग दिइसकेँ सिसलाई। अनि मैले त अलिअलि छाडा त बोल्छ त, त्यो छाडा होइन क्या, त्यो सरस्वती निस्केको हो मुखबाट।
सरस्वती निक्ल्यो।
अघि मैले मान्छे पठाएको थिएँ जोइनमा आऊ काँधे सम्धि भनेर, इग्नोर हानिदिने होइन, लु यस्तो गरिदिन्छ त म त।
अच्छा त्यही बदला लिन आएको होला।
हो किङले किङ त्यहाँ कमेन्ट गर्दैछ त, किङले नआउने रे, उहाँ पुरा गफ दिइरहेछ,
म त टोइलेटमा छु, टोइलेटमा।
टोइलेटमा किन पुगेको त? बोसोले झराएको चाक जोइन
ट्याप ट्याप पनि गर
ड्युटी जान आँटेको नि।
ड्युटी जानु लाग्यो अनि टोइलेटमा गएर ड्युटी जान्छ त लाटी।
काम जान आँटेको। हामीलाई त कसले दिन्छ? त्यतातिरको मान्छेहरूलाई त खान भाइले दिँदो रहेछ, हाम्रोतिर यहाँतिर छैन।
खान भाइले नि के दिन्छ
बेइज्जतीहरू रे, कस्तो इज्जतदारहरू आएछ यार, बेइज्जती भन्छ।
छाड न त्यो मेसेज इग्नोर गर न, मलाई भन न म ब्लग हानिहाल्छु। कस्तो तिमी त्यो नपढ क्या मेसेज।
यो बेइज्जती भन्नेहरू चाहिँ उता जाऊ, उता खेप्पाले चाङछार ल्याएछ भन्नेमा भोज खान जाऊ झाँटाहरू।
मलाई भन न म ब्लग हानिहाल्छु।
खेप्पाले चाङछार ल्याएछ भन्ने गीत छ हौ, त्यहाँ देखिरहेको थिएँ, जाऊ भोज खान।
अनि पूजा के खिच्यो? ए के खायो?
मैले घिचेको छैन एकछिनमा मेरो चाहिँ।
र तिमी पनि आइदिएको भए त खुसी हुन्छ।
हजुरहरूले घिचिस्यो?
हामीले खिचिसक्यो।
घिचिसक्यो ए, अब घर गएर खिच्नुपर्छ, आज बहिनीको छुट्टी छ। के
काली सम्झी के छ? ठिकै छ।
मैले त आइस्यो गइस्यो भनेको नि, फेरि त्यस्तो त्यो के हो गरेको होइन, घिचिस्यो भनेको के
टोइलेटमा
पूजा टोइलेटमा हग्दै हो र भनेर छ त।
खाइस्यो।
हिजो
हिजो रमाइलो हुन्छ काली सम्झी
हरिबी त म ब्रस गर्न आँटेको भर्खर उठेर।
पूजा फेरि यति राम्री छ कि पूजा चन्द जस्तो देखिन्छ।
हिजो गेम खेलेको सबै गिफ्ट फालिदिएको यार, यो काँधेलाई
मलाई दिनु पर्दैन गिफ्ट
त्यही अघि फालिदिएको, त्यति त थियो नि मसँग।
हो र?
मेरोमा त गिफ्टै छैन, जहिले रिचार्ज मात्रै गर भन्छ
Thank you.
हेलो भाइ भनेर हजुर दाइ को हो मेरो दाइ? हजुर
हौ,
खै 21 लेभल पुऱ्याउने भनेको यार,
को
रिचार्ज गर मात्रै भन्छ क्या मेरोमा त।
नपुग्ने भयो यार।
रिचार्ज गर्नुपर्छ नि त पूजा।
मेरोबाट खै किन यो कोइन किन्नै मिल्दैन के, के भएको?
के छ अर्धे सन्चै छौ?
मैले त अहिलेसम्म कोइन छुइनँ।
हाम्रो यहाँ त सिमबाट मिल्छ, बिलमा आउँछ एकैचोटि।
मैले चाहिँ त्यो अरू अरूको लाइभ कहिले काहीँ अकल झुकल लाइभ बस्दाखेरि अरूबाट पाएको होला कि
फेरि आयो होला होइन इको,
हेलो
फेरि इको आयो होला होइन,
आएन आएन, के लाग्यो? एयरफोन लाग्यो?
टाउको लगाएर।
ल जोइन मी ब्रदर। भस्मेटन तिमीलाई म एक दिन चाहिँ तिमी र म मात्र जोइन भयो, जोइन खाएर बस्नुपर्छ ल।
केटीहरू मात्र जोइन गर्छ काँधे सम्धिले, केटाहरू जोइन सम्धि सोल्टना भन्ने नि हुन्छ।
के को चिनेको ऊ आडिला चाहियो भने मैले आडिला जोइन गर्छु, बिचरा ऊ आउँदैन मात्रै। म चिनेको मान्छेलाई गर्दिनँ, भस्मे डनलाई म जोइन गर्छु। भस्मे डन बिचरा
जिन्दगी देखेको छैन है मैले केटा मान्छे यो लाइफमा।
किन केटा मान्छे जोइन गर्दिनँ म? कस्तो मजा गर्छु म चिनेपछि गर्दिनँ।
कहिले कहिले सपनामा
कुन गाउँको हो कुन्नि?
केटीहरू त म चाँडै चिन्छु नि त, त्यही भएर।
सबै बहिनीहरू भन्दा
यतिबाट कसम त्यो तपाईँले अस्ति हाल्नुभएको एउटा भिडियो थियो नि, म त मरि मरि एक्लै हाँसेर बसेको कि पागल जस्तो।
ए बहिनीहरू
छ्या।
अब हेर यहाँ केटा जोइन गर्दिनँ अरे, कसले भनेको केटा जोइन गर्दिनँ म?
भन्दा भन्दा बल्ल जोइन गर्नु लागेको हेर न।
होइन त्यो पनि गरेको छैन।
मलाई थाहा छ के थाहा छ।
जोइन ब्रदर हुन्छ, भस्मे डाउन हुन्छ।
ओ सम्धि चाहिँ आएछ, अब सम्धिलाई चाहिँ जोइन गर्छ कि गर्दैन?
चाहिँ क्यानाडाको झन्डा हान्दै केटी पठाइरहेको छ।
अँ क्या सम्धि यार, ठट
केमा छ?
यो पठानलाई नजोड्नु है, यो म्यान्डी पठानलाई नलिने माथि, यो पठान हो।
जोइन गर्नु त अरे मलाई
तातो पानीमा पिल्सेको पठान हो है यो म्यान्डी भन्ने मान्छे, नलिनु है माथि,
किन राम्रो छ त।
तपाईँलाई म एउटा भिडियोमा भोलि पर्सि अलिक फुर्सदमा छ नि, त्यो तपाईँले अस्ति त्यो गिजा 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 पनि खै के हराएछ बुढो भयो भनेको थिएँ नि,
पठान हो यो।
को हो यो डन?
त्यो भिडियोमा म एक दिन तपाईँलाई रिप्लाई दिन्छु ल।
यो भस्मे डन पनि मैले चिनेको मान्छे, कति मलाई सपोर्ट गर्छ भस्मे डनले। म भस्मे डनलाई बोलाउँदैछु हेर त कता
चक्रे किङलाई जोइन, चक्रे किङलाई जोइन गरेर फाइदा छैन भाइ, ऊ गेम खेल्ने मान्छे हो, जाऊ गेम हेर्नु।
चक्रे किङलाई जोइन अरे।
कता गयो फेरि। यत्तिकै
मिलेन लेभल तेरो बाउ बोला ए भन्नु पर्ला कि क्या हो अहिले फेरि?
रितु दिजु हजुर नि सलुनमै काम गर्नुहुन्छ हो?
अँ
सलुनको त हो नि, सब सलुनकै सलुनको मान्छे छ।
ए नेल्सकै नेल्समै हो?
हजुर,
नेल्समै हो हजुर पनि?
अँ नेल्समा हो बुनु म।
ए
डर लाग्छ आउँदिनँ, मार्छ होला र।
डर लाग्छ मलाई त लाइभ आउन पनि मार्छ होला।
हामी पनि जोइन गरौँ न। यहाँ सुन न, के अरे अस्ति इभेन्टमा छ नि, इभेन्टमा क्या अस्ति भिडियो आएको बेलामा, ए दाइ तपाईँको म बिग फ्यान भन्यो भने त ओहो मेरो बिग फ्यान
हजुर।
कति झ्याउ लाग्यो यो डाइलग सुनेर।
को रहेछ बहिनी भनेर यसो फर्केको कि 60 वर्षको बुढीले दाइ भन्दो रहेछ। मलाई यस्तो लात लागेको म आफैलाई।
त्यही भएर कपाल पाल भनेको के भोसडी।
त्यही भएर कपाल फाल्दैन,
हजुर बाउ जस्तो देखेछ, हजुर बाउ जस्तो ठिक्क भनेछ।
कपाल पाल्नु पऱ्यो यार। अनि
त्यो दिदी कुन चाहिँ रहेछ हो?
ल कसो डबल भएछ आयो फेरि?
ऋतुको
मेरो आएछ, मेरो त कल सल आएको छैन त।
ए अलि ठिक भयो फेरि।
तिम्रै कल आयो होला के?
छैन छैन
उहाँको कल होइन यस्तो हुँदो रहेछ। हो हो हो।
छैन छैन,
यति कल आउँछ यो भोसडी के को यार। प्लिज रे, केटा मान्छेले प्लिज सिज सिज भन्नु पर्दैन, मरे जोइन गर्दैन क्या भन्ने।
कसले? म चिनेकोलाई गर्छु हौ, के कुरा गरेको के?
ए दिदी हजुर चाहिँ कहाँ दुबईमा हुनुहुन्छ?
नबसेको बेलामा आऊ बरु म जोइन गरिदिन्छु।
हजुर दुबईमा हुनुहुन्छ?
होइन ऊ थाइल्यान्डमा हो,
को थाइल्यान्डमा?
थाइल्यान्ड। अनि के दुबईमा भइन्छ सोच्छ, थाइल्यान्डमा हो।
होइन कि अब बहराइन हुन्छ, अब कति ठाउँहरू छ नि त पागल, त्यही भएर।
म बहराइनमा हो कुनै।
ए देख्यो कस्तो एक्ज्याक्टली भने मैले।
थाइल्यान्डमा चाहिँ उयो मान्छे छ क्या यो।
थाइल्यान्डमा त पाएँ भने म जान्छु।
म त मङ्क हो त, म त चाइनातिर हो।
अनि थाइल्यान्डमा कम त
तिमी चाइनातिर होइन, तिमीलाई त
म
राम्रो
थाइल्यान्ड
त
दुबई अबुधाबीमा के स्यालेरी छ यार थाइल्यान्डमा त, के अरे अबुधाबी के अरे
तिमी नचिनेको काँधे सोल्टी भन्छु।
के?
ब्याङ्ककमा त्यस्तो दामी छ झन्।
मलाई नचिनेको काँधे सोल्टी भनिरहनु भएको छ यहाँ को हो?
चिने मैले चिने। हेलो how are you रे, तुम इधर भी आया कान भाई, तुम किधर गया था पहला पहला बोलो।
सुमन लिम्बू।
अल्लाह ताला का शुक्र है, हम इधर नसर नहीं डालता है भाई।
आयो।
आऊ थाइल्यान्ड ब्याङ्कक।
न त नसर पनि यस्तरी बटार्दो रहेछ नि त, यसरी हम नसर नहीं डालते।
क्या
ऋतु पहिला पाकिस्तानीको बोयफ्रेन्ड होइन? अँ हो है, हो हो।
के छ यार, ठिकै छ।
अहिले त म यता यो काँधेको गर्लफ्रेन्ड हो है। अब चाहिँ काँधेको
ओइ कहिले म त मासुले मर्ला चाहिँ कस्तो।
अहिले फेरि कुन कुन चाहिँ बिहोस होला नि।
यो काँधे मेरो, यो काँधे मेरो बुढा हो भन्नु नमिल्ने, अर्काको पहिला
ओइ मासु त मेरो बहिनी होस् आजदेखि। भाइटिका लाउन आइज मलाई यहाँ,
थुइया बहिनी भन्छ।
भाइटिका लगाएर
भाइटिका लास्टमा चाहिँ भाइटिका रे।
भाइटिका पर्दैन हौ रक्षाबन्धन आइहाल्यो त छिटै
मलाई भाइटिका लगाइदे यार, भाइटिका
ओइ
पहिला।
मलाई राखी बाँध्दे
अहिले
टिका चाहिँ फेरि कता लाउने हो? निधारमा हो कि कता?
हो, मैले भन्नै लागेको थियो, चुप लगाले निउन खोजेँ, अहिले फेरि अहिले बहिनीहरू छ।
टिका फेरि कता हो? निधारमा हो कि निधार?
थाइल्यान्डमा त के हेर्नु पैसा कमाइ हुन्थ्यो तर साँचो छाला बेच्नु
भाइ, मलाई सब चाहियो हुन्छ। मलाई राखी बाँध्दे ऋतु बेबी,
राखी बाँधिदिन्छु अर्कै ठाउँतिर।
पर्छ। दाइ मलाई सपोर्ट चाहियो अरे के दाइहरूले।
माछाले फेरि। Thank you so much. हाँसे हाँसे कति सानो छ र।
आयो आयो, हाँस उठायो। लु लु म भागेँ अब।